नमस्कार, कृति समाचारमा स्वागत छ। म स्वरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर, अर्थमन्त्रीमा विष्णु पौडेल। औषधि व्यवस्था विभाग विराटनगरद्वारा बीपी प्रतिष्ठान गेट नजिकैका औषधि पसल अनुगमन, 7वटा सिल र 17वटा मेडिकल हलका सञ्चालक फरार। नेपालमा 2638 जना संक्रमित थपिए, कुल संक्रमितको संख्या 1,17,996 पुग्यो। उदयपुरको विभिन्न ठाउँमा अवैध रूपमा लगाएका र आफै उम्रिएका गाँजा प्रहरीद्वारा नष्ट। 177 रोपनीमा लगाइएको गाँजा नष्ट। उपचारको क्रममा बिरामीको आन्द्रा काटिएको भन्दै बिरामीका आफन्तद्वारा नोबेल अस्पतालको प्रशासन घेराउ, क्षतिपूर्ति माग्दै 2 दिनदेखि आन्दोलित। रेमडेसिभिर इन्जेक्सन सहज उपलब्ध गराउन औषधि व्यवसायीको माग, प्रदेशका सामाजिक विकास मन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। धरान 13बाट हराएको मोटरसाइकल फेला पारी प्रहरीद्वारा धनीलाई फिर्ता। इलाका प्रहरी कार्यालयद्वारा धनी रवि राईलाई मोटरसाइकल फिर्ता। र लियो क्लब अफ धरान बुढा सुब्बाद्वारा स्वास्थ्य शिविर सहित पोषण सम्बन्धी परामर्श प्रदान। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ। उपप्रधान तथा रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्दै आएका ईश्वर पोखरेलको जिम्मेवारी हेरफेर गरिएको हो। रक्षा मन्त्रालय स्वयं प्रधानमन्त्री ओलीले आफूसँग राख्नु भएको छ। यसैबीच मन्त्री परिषद पनि बुधबार पुनर्गठन भएको छ, जसमा अर्थमन्त्रीको रूपमा विष्णु पौडेल भित्रिएका छन्। त्यस्तै शहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ र सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा लीलानाथ श्रेष्ठलाई जिम्मेवारी दिएको छ। यसअघिका अर्थमन्त्री युवराज खतिवड़ाले राजीनामा दिएपछि अर्थ मन्त्रालयको नेतृत्व रिक्त रहेको थियो। त्यस्तै शहरी विकास मन्त्रालय भने समाजवादी पार्टीका तर्फबाट सरकारमा रहेका मोहम्मद इस्तियाक राईले राजीनामा दिएपछि रिक्त रहेको पदमा श्रेष्ठलाई लगिएको हो। औषधि व्यवस्था विभाग विराटनगरको टोलीले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट नजिकैका औषधि पसलमा अनुगमन गरी केही मेडिकल हललाई सिल गरेको छ। अनुगमन टोली आएको थाहा पाएर केही मेडिकल हलका सञ्चालकले आफू खुसी बन्द गरेर भागेका थिए, जसमा 17वटा मेडिकल हल रहेका छन्। विभागका प्रमुख सञ्जीव कटेलले गुनासोको आधारमा अनुगमन गर्दा केही पसल स्वयं बन्द गरेर सञ्चालक फरार भएका छन् भने केही मेडिकललाई सिल गरिएको छ। बन्द गरी फरार भएका र सिल गरिएका 6वटा मेडिकल हललाई इलाका प्रहरी कार्यालय धरान मार्फत विभागमा उपस्थित हुन पत्राचार गरिएको उहाँले बताउनुभयो। प्रतिष्ठान गेटमा सञ्चालित अधिकांश मेडिकल हलमा सञ्चालक बस्ने गरेका छैनन्। सञ्चालकले निश्चित रकम लिएर अरूलाई नै सञ्चालन गर्न दिने गरेको भेटिएपछि सिल गरिएको विभागले जनाएको छ। सिल गरिएका पसलहरूलाई 5 दिनभित्र उपस्थित हुन पत्राचार गरिएको छ। सिल गरिएका मेडिकल हलमा प्रणीत फार्मेसी, पञ्चमुखी फार्मेसी, नमस्कार फार्मेसी, फ्रेन्ड्स फार्मेसी र जनता फार्मेसी रहेका छन्। बुढाथोकी मेडिकल हल भने औषधिको मूल्यभन्दा बढी लिएको गुनासोका आधारमा बन्द गरिएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 2638 जना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थपिएका सँगै कुल संक्रमितको संख्या 1,17,996 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 12 जनाको ज्यान गएको छ। प्रदेश 1मा मात्रै 5 जनाको ज्यान गएको छ। यो सँगै कुल मृतकको संख्या 675 पुगेको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार कुल संक्रमितको संख्या 36,376 पुगेको छ। यसमध्ये संस्थागत आइसोलेसनमा 14,819 रहेको छ भने होम आइसोलेसनमा 21,548 जना रहेका छन्। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 2174 रहेको छ। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 80,954 रहेको छ।
यस्तै कोरोना संक्रमित देखिएपछि धनकुटाका 2 पालिका बन्द गरिएको छ। धनकुटा नगरपालिका र सागोडीगढी गाउँपालिकामा कार्यरत 5 कर्मचारीलाई कोरोना देखिएपछि बन्द गरिएको हो। धनकुटाका 2 र सागोडीगढीका 3 जनामा कोरोना देखिएको हो। धनकुटा नगरपालिकाले एक सूचना जारी गर्दै आगामी असोज 28 गतेदेखि कार्तिक 6 गतेसम्म सेवा बन्द गरेको जनाएको छ। धनकुटामा हालसम्म 60 जनामा कोरोना संक्रमित फेला परेकोमा 45 जना निको भएर घर फर्किएका छन्। उदयपुरको विभिन्न ठाउँमा अवैध रूपमा लगाइएका र आफै उम्रिएका गाँजा प्रहरीले नष्ट गरेको छ। बेलाका नगरपालिका 7 को 177 रोपनी क्षेत्रफलमा लगाइएका र आफै उम्रिएका गाँजा फडानी गरी जलाएर नष्ट गरेको हो। असोज 26 गते जिल्ला प्रहरी कार्यालय उदयपुर र इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएका संयुक्त प्रहरी टोलीले गाँजा नष्ट गरेको हो। टोलीले बेलाका नगरपालिका 7 मा 29,905 बोट गाँजा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। त्यस्तै प्रहरी चौकी रूपाटारबाट खटिएका प्रहरी टोलीले ताप्ली गाउँपालिका 5 मा आफै उम्रिएका 1500 बोट गाँजा नष्ट गरेको छ। प्रहरी चौकी रामपुर झिल्केबाट खटेको प्रहरी टोलीले ताप्ली गाउँपालिका 3 इनामेमा 40 बोट गाँजा नष्ट गरेको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। उपचारको क्रममा बिरामीको आन्द्रा काटिएको भन्दै बिरामीका आफन्त आन्दोलित बनेपछि नोबेल अस्पताल तनावग्रस्त बनेको छ। बिरामीका आफन्त 2 दिनदेखि आन्दोलित छन्। बिरामीका आफन्तले चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु भएको दावी गर्दै आएका छन्। यता चिकित्सक तथा अस्पतालले मृतकको विषयलाई लिएर कुनै लिखित प्रतिक्रिया नजनाए पनि अस्पतालका प्रबन्धक नारायण दाहालले बिरामीको उपचारका कुनै लापरवाही नभएको दावी गर्नुभयो। त्यो दावीप्रति पीडितका आफन्त विश्वस्त हुने आधार भने प्रस्तुत गरेका छैनन्। सोलुखुम्बु नोचा सल्यान गाउँपालिका 4 की 35 वर्षीय तारादेवी भट्टराईको मंगलबार बिहान 7 बजेतिर मृत्यु भएको हो। महिलाको मृत्युपछि आफन्तले चिकित्सकको कारवाही र पीडित परिवारलाई क्षतिपूर्तिको माग राख्दै मंगलबार दिनभरि आन्दोलन गरेका थिए। बुधबार पनि आन्दोलन यथावत रह्यो। मृतक महिलाको पाठेघरमा ट्युमर पलाएपछि शल्यक्रिया गरिएको थियो। उनको पाठेघरबाट 2 केजीको ट्युमर निकालिएको अस्पतालले जनाएको छ। डाक्टर शान्ति सुवेदीको टिमले शल्यक्रिया गर्दै सफल भएको दावी गरेको केही समयपछि बिरामीलाई आइसियुमा भर्ना गर्नु परेको पीडितका आफन्तले जनाएका छन्। आइसियुमा भर्ना गरिएपछि भने बिरामीको मृत्यु भएको थियो। त्यसपछि नै आफन्तले लापरवाहीको आशंका गर्दै आएका छन्। नेपालमा कोरोना संक्रमितको उपचारमा रेमडेसिभिर इन्जेक्सनको प्रयोग हुन थालेपछि कालोबजारी हुने गरेकाले विकृति नियन्त्रण गरी राज्यले सहज रूपमा रेमडेसिभिर उपलब्ध गराउनु पर्ने औषधि व्यवसायीहरूले माग राखेका छन्। नेपाल औषधि व्यवसायी महासंघ मोरङ शाखाले यस्तो माग राखेका हुन्। यहाँका औषधि व्यवसायीहरूले बुधबार प्रदेश 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेलाई भेटेर रेमडेसिभिर इन्जेक्सन सहज रूपमा उपलब्ध गराउन माग राख्दै ज्ञापन पत्र बुझाए। उनीहरूले नेपाल औषधि व्यवस्था विभाग विराटनगर र जिल्ला प्रशासन कार्यालय मोरङमा पनि ज्ञापन पत्र बुझाएका छन्। संघका अध्यक्ष लक्ष्मी तिम्सिना, उपाध्यक्ष देशबन्धु ढकाल र महासचिव दिनेश ठाकुरले संयुक्त रूपमा ज्ञापन पत्र बुझाएका थिए। सुनसरी प्रहरीले भोक्राहा नरसिंह गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गबाट एक युवालाई लागू औषधसहित पक्राउ गरेको छ। सुनसरी प्रहरीबाट खटिएको टोलीले सोही गाउँपालिका 3 का 40 वर्षीय चन्द्रनारायण शाहलाई पक्राउ गरेको हो। उनको साथबाट 30 बोतल डाइलेक्स डिसी बरामद गरिएको छ। त्यस्तै एक थान रेडमी कम्पनीको मोबाइल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनलाई लागू औषध नियन्त्रण ऐन 2033 अनुसार कारवाही अगाडि बढाइएको छ। झापामा एक युवकको शंकास्पद मृत्यु भएको अवस्थामा शव फेला परेको छ। कन्काई नगरपालिका 3 स्थित सुरुङ्गा खोलाको डिलमा रहेको बाँसघारीमा सोही ठाउँका 22 वर्षीय अभिषेक चौधरीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। स्थानीयले बुधबार बिहान 9 बजे बाँसघारीमा युवकको शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। चौधरीको अनुहारमा धारिलो हतियार प्रहार गरेकोले घटना रहस्यमय रहेको प्रहरीको भनाइ छ। घटनास्थलमा प्रहरी कार्यालय झापाबाट समेत थप प्रहरी टोली परिचालन गरिएको छ।
लेनदेनको बिगो मुद्दाका फरार एक युवालाई मोरङ प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले विराटनगर महानगरपालिका 1 का करिब 35 वर्षीय मिलन घिमिरेलाई पक्राउ गरेको हो। उनी विरुद्ध जिल्ला अदालत मोरङले 2076 पुस 25 गतेका दिन लेनदेन मुद्दामा बिगो कायम गरेको थियो। त्यस यता फरार रहेका उनलाई जिल्ला प्रहरीको टोलीले असोज 27 गते पक्राउ गरिएको प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिए। उनका अनुसार विराटनगर 3 भट्टा चोकबाट पक्राउ गरी जिल्ला अदालतमा बुझाइएको छ। धरान 13बाट हराएको मोटरसाइकल फेला पारी प्रहरीले धनीलाई बुझाएको छ। मंगलबार रातको करिब 8 बजेतिर हराएको को 29 प 127 नम्बरको पल्सर मोटरसाइकल इलाका प्रहरी कार्यालयले फेला पारी धनी रवि राईलाई बुझाएको छ। रविले बुधबार इलाका प्रहरी कार्यालय धरानमा मोटरसाइकल हराएको निवेदन दिनु भएको थियो। प्रहरीले भने मंगलबार राति नै धरान 16बाट बेवारिसे अवस्थामा फेला पारेको थियो। सवारी धनीलाई झिकाई पहिचान गरेपछि जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिए। लियो क्लब अफ धरान बुढा सुब्बाले एक दिने स्वास्थ्य शिविर सहित पोषण सम्बन्धी परामर्श प्रदान गरेको छ। धरान 17 पटनालीमा सोमबार 17 नम्बर वाडा कार्य साथै लियो क्लब अफ धरान बुढा सुब्बासँगको सहकार्यमा शिविर गरिएको कार्यक्रम संयोजक अभिषेक गौतमले बताउनुभयो। शिविरमा उच्च रक्तचाप, रक्त समूह, बीएमआई, पोषण सम्बन्धी जानकारीसँगै बिरामी अनुसारको उपचारको निम्ति शारीरिक व्यायाम बारे जानकारी गराइएको क्लबकी सचिव नमिता चोङबाङले जानकारी दिनुभयो। शिविरमा 80 जनाले स्वास्थ्य परीक्षण गराएका थिए। लायन्स क्लब अफ धरान बुढा सुब्बाका संस्थापक अध्यक्ष साथै Lions District Club Advisor Lion Bipin Subba, Lions Zone Chairperson Kavita Limbu, Lions Club of Dharan बुढा सुब्बाका अध्यक्ष मानभगत चामलिङ, लायन्स क्लब अफ धरान बुढा सुब्बाका सचिव देवानन्द झा, लायन्स क्लब अफ धरान पिण्डेश्वरका सदस्य नारायण कटवाल, वाडा नम्बर 17 का सदस्य, लियोका सदस्य लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीमण्डल हेरफेर, अर्थमन्त्रीमा विष्णु पौडेल। औषधि व्यवस्था विभाग विराटनगरद्वारा बीपी प्रतिष्ठान गेट नजिकैका औषधि पसल अनुगमन, सातवटा सिल र 17वटा मेडिकल हलका सञ्चालक फरार। नेपालमा 2638 जना संक्रमित थपिए, कुल संक्रमितको संख्या 1,17,996 पुग्यो। उदयपुरको विभिन्न ठाउँमा अवैध रूपमा लगाएका र आफै उम्रिएका गाँजा प्रहरीद्वारा नष्ट। 177 रोपनीमा लगाइएको गाँजा नष्ट। उपचारको क्रममा बिरामीको आन्द्रा काटिएको भन्दै बिरामीका आफन्तद्वारा नोबेल अस्पतालको प्रशासन घेराउ, क्षतिपूर्ति माग्दै 2 दिनदेखि आन्दोलित। रेमडेसिभिर इन्जेक्सन सहज उपलब्ध गराउन औषधि व्यवसायीको माग, प्रदेशका सामाजिक विकास मन्त्रीलाई ज्ञापन पत्र बुझाइयो। धरान 13बाट हराएको मोटरसाइकल फेला पारी प्रहरीद्वारा धनीलाई फिर्ता, इलाका प्रहरी कार्यालयद्वारा धनी रवि राईलाई मोटरसाइकल फिर्ता। र लियो क्लब अफ धरान बुढा सुब्बाद्वारा स्वास्थ्य शिविर सहित पोषण सम्बन्धी परामर्श प्रदान। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।